पहिलो कुरो त यो एरियाकै पुरानो विद्यालय र गर्वको साथ भन्नुपर्छ सिङ्गल व्यवस्थापन। हामी बढी पढाइमा फोकस गर्थ्यौँ, अब त्यो पढाइमा मात्र फोकस गरेर विद्यार्थीलाई हुँदो रहेछ। अब अन्य कुरा पनि विविध विविध खेलकुद कार्यक्रमहरू, विभिन्न इसिए सिसिए कार्यक्रमहरू, यी कार्यक्रमहरू पनि जोड्नुपर्छ कि जस्तो लाग्छ।
पढाइसँगै अन्य कुराहरूलाई पनि जोड्नु पर्यो।
विशेष गरी यहाँका स्थानीय अभिभावकहरू, स्थानीय विद्यार्थीहरू बढी पढ्छन्। सबै विद्यालय राम्रा विद्यालय छैनन्, सबै विद्यालयहरूले भने जति शुल्क लिन सकेका छैनन्, सबै विद्यालयहरूको भौतिक पूर्वाधार राम्रो छैन। गुणस्तरीय शिक्षा भन्दैमा विद्यार्थीहरूलाई छाडा छोडिदिने, फ्रिडम दिने, विद्यार्थीहरूले जस्तो ड्रेसअप लगाएर हिँडे पनि हुने, जुन बेला विद्यालय गए पनि हुने, त्यसलाई त गुणस्तरीयता भन्दैन। समयअनुसार विद्यालय पनि परिमार्जन हुनुपर्छ, विद्यार्थीको आवश्यकता अनुसार विद्यालयको भौतिक पूर्वाधारहरू परिवर्तन हुनुपर्यो, इसिए सिसिए कार्यक्रमहरूमा जोड दिनुपर्यो। जसको आमा बुवाले अलिकति आफ्नो बाबु नानीलाई राम्रो संस्कार दिनुभएको छ, आफ्नो छोराछोरी कहाँ जान्छ, के गर्छ, कस्तो साथीको सङ्गत गर्छ, कुन बाटोमा लागेको छ, यो विचार उहाँहरूले गर्नुहुन्छ भनेदेखि त्यो विद्यार्थी भोलि अब्बल हुन्छ। साँच्चीकै एउटा राम्रो विद्यार्थी भएर निक्लेको मेरो अनुभव छ।
नमस्कार, केटिएम खबर .com को शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पेप्सीकोला फुटबल ग्राउन्डसँगै रहेको प्रितिमा स्कुलका फाउण्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँ महानगरपालिकाका अध्यक्ष मुरारी प्रकाश सञ्जेल सर यति बेला मेरो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा तथा विद्यार्थी अभिभावकको यति बेलाको चासोको केन्द्र नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै कुन स्कुल पढ्ने भन्ने विषयमा यहाँहरू केन्द्रित हुनुहुन्छ। सोही मानेमा प्रितिमा स्कुल किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हाम्रो जोड रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
ठिक छ।
अब नयाँ शैक्षिक सत्रको सुरुवातमा यहाँहरू आइसक्नु भएको छ, व्यस्तता कस्तो छ सर?
नयाँ शैक्षिक सत्र सुरु भयो, अब अभिभावकहरूसँग गफ गर्ने, अब आगामी शैक्षिक सत्रको बारेमा कार्ययोजना बनाउने, बाँकी रहेका खाली भएका शिक्षक शिक्षिकाहरू पदपूर्ति गर्ने, यिनै नै कुरामा व्यस्त भइरहेको छ अहिलेसम्म।
अब विशेष गरी एउटा अभिभावक स्कुलमा आइसके पश्चात अभिभावकको विशेष ध्यान चाहिँ के के कुराहरूमा हुने रहेछ, के पाइरहनु भएको छ सर?
अभिभावकको विशेष ध्यान भनेको पहिलो कुरो त विद्यालयको परिवेश, विद्यालयको वातावरण पहिलो अभिभावकको हेर्ने रोजाइ त्यो भयो। अनि त्यस्तै विद्यालयभित्र भएका शिक्षक शिक्षिकाहरू कति सक्षम छन्, कति क्वालिफाइड टिचरहरू छन् र उहाँहरूले विद्यार्थीहरूलाई कति दिन सक्नुहुन्छ र गुणस्तरीय शिक्षा र विद्यालयको विभिन्न अतिरिक्त क्रियाकलापहरू अभिभावकहरूले मुख्य कुरा भनेको यिनै हुन्।
अब प्रतिमामा आइसके पश्चात चाहिँ विशेष गरी अभिभावकले के पाएको महसुस गर्छन् सर?
प्रतिमामा आएपछि अभिभावकहरूले पहिलो कुरो त यो एरियाकै पुरानो विद्यालय र गर्वको साथ भन्नुपर्छ सिङ्गल व्यवस्थापन, यहाँभित्र व्यवस्थापन परिवर्तन हुने, पार्टनरहरू थपिने, आउने जाने क्रमहरू यो छैन र पुराना शिक्षक शिक्षिका साथीहरू लामो समयदेखि अध्यापनरत शिक्षक शिक्षिकाहरू उहाँहरूले भेट्ने यिनै कुराहरू हो।
यी कुराहरूमा उहाँहरूको कन्भिन्स छ, यसरी बुझौँ।
एकदम एकदम 100%।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला सर, प्रितिमा स्कुल कस्तो स्कुल हो, विशेष गरी सरले जोडिरहँदाखेरि कस्ता विद्यार्थी अभिभावकलाई जोड्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
प्रितिमा स्कुल भनेको यहाँ विशेष गरी यहाँका स्थानीय अभिभावकहरू, स्थानीय विद्यार्थीहरू बढी पढ्छन् र पेप्सीकोला, गोठाटार, सिनामङ्गल, भक्तपुरसम्मका विद्यार्थीहरू यहाँ पढ्छन् र विशेष गरी यहाँ स्थानीय अभिभावकहरूको वर्चस्व बढी छ, त्यसमै हामीलाई गर्व लाग्छ।
अब यतिखेर गतिविधि के छ सर? विद्यार्थी अभिभावकको पहुँचमा पुग्ने कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
अब विद्यार्थी अभिभावकको पहुँचमा पुग्ने भन्नाले अब यो त सामान्य कुरा हो, विगत वर्षमै गरिरहेको कुरा हो। तर के भने अब चाहिँ हामी विद्यालय अलिकति मोडिफाई गर्नुपर्छ, अब समयअनुसार विद्यालय परिमार्जन हुनुपर्छ भन्ने एउटा कन्क्लुजन मैले निकालेको छु।
भनेको अबको शिक्षा कस्तो हुनुपर्छ, के ठान्नुहुन्छ?
अबको शिक्षा तपाईँको पढाइ केन्द्रित शिक्षा मात्र भएर पुग्दैन, विद्यार्थीहरूको इसिए सिसिए र विद्यार्थीहरूलाई एउटा नैतिक शिक्षामा चाहिँ अलिक बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको समय सापेक्ष, त्यसमा पनि जीवन उपयोगी शिक्षालाई जोड दिनु पर्यो, यसरी बुझौँ।
जीवन उपयोगी शिक्षा एकदम।
समग्रतालाई हेर्दाखेरि के छ सर, अब विशेष गरी विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढाउने अथवा सही विद्यालय कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरूले जोड दिइरहनु भएको छ। सही विद्यालय हुनको लागि के के कुराहरू आवश्यक छ?
सही विद्यालय हुनुको लागि पहिलो कुरो विद्यालयमा आफ्नो भौतिक पूर्वाधार एउटा हुनु पर्यो। विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू, ल्याब, लाइब्रेरी, खेलकुद सामग्रीहरू, इसिए सिसिए मैले अघि पनि भनिसकेँ, यी कुराहरू हुनु पर्यो। र अर्को भनेको मुख्य कुरा भनेको सही विद्यालयकोमा चाहिँ के भन्नु, अहिले काठमाडौँ एक खालको विकृति छ विद्यालय सञ्चालन गर्ने, त्यो विद्यालयको व्यवस्थापन परिवर्तन भइरहने, बेला बेलामा व्यवस्थापन पक्षहरूबिचमा विभिन्न खाले बाधा अवरोधहरू आउने, त्यसले गर्दा विद्यार्थीहरूको पढाइमा पक्कै पनि असहयोग गर्छ। अभिभावकहरूले पनि अलिकति सोच्न बाध्य हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले सोद्धाखेरि एउटा स्थायित्व भएको विद्यालय, स्थायी विद्यालय, यसको अर्थ कि जुन विद्यालयमा व्यवस्थापन एउटै होस्, बेला बेला व्यवस्थापन परिवर्तन नहोस् र शिक्षक साथीहरू परिवर्तन नहुन्, कमसेकम पनि एक शैक्षिक सत्र शिक्षकहरूले, त्यही शिक्षकहरूले कन्टिन्यू त्यो विद्यार्थीहरूलाई पढाउँदै जानुभयो भने अलिकति विद्यार्थीको पढाइमा पनि अलिकति सहयोग पुग्छ, टेवा पुग्छ। र म चाहिँ अभिभावकहरूलाई के भन्छु भने तपाईँहरूले यी खालको विद्यालयहरू रोज्नुहोस् र अभिभावकहरूको ध्यान केन्द्रित पनि जहाँसम्म लाग्छ मलाई यिनै कुराहरूमा छ जस्तो लाग्छ।
अब पछिल्लो समय विशेष गरी अभिभावकको बुझाइ पनि केही हदसम्म बढी महँगो शुल्क तिर्यो भने गुणस्तरीय शिक्षा पाउने भन्ने खालका कुराहरू पनि छन्, के भन्नुहुन्छ?
महँगो शुल्क
गुणस्तरीयतामा पैसाको मापदण्ड छ कि छैन?
यस्तो हुन्छ, गुणस्तरीय पैसाको मापदण्ड भन्दाखेरि पैसाको मापदण्ड छैन, तर पनि गुणस्तरीय शिक्षा दिनलाई गुणस्तरीय शिक्षाभित्र पर्ने आवश्यकताहरू, अब शिक्षण सामग्रीहरू, शिक्षकको तलब, घर भाडा, अहिलेको महँगी वृद्धि, यो धेरै कुरालाई हेर्दाखेरि अलिकति महँगी चाहिँ नि हो, तर के भने महँगो हुँदैमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने चाहिँ छैन है फेरि,
पछिल्लो समय अब निजी विद्यालयलाई लाग्ने आरोप महँगा भए, अलिकति केही हदसम्म वर्षेनी रूपमा फी बढ्ने कुराहरू आइरहन्छ भन्ने खालको गुनासो पाउँछौँ।
होइन, त्यो स्वाभाविक हो। त्यो किन स्वाभाविक हो भन्दाखेरि वर्षै पछि शिक्षक शिक्षिकाहरूको कर्मचारीको तलबमा पनि त वृद्धि हुन्छ, घर भाडा पनि त वृद्धि हुन्छ, शैक्षिक सामग्रीहरूको खरिदमा पनि त वृद्धि भएको छ। तपाईँहरूले देख्नु भएको होला, म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। गत वर्ष सामान्य एउटा फोटोकपी पेपरको 220 रुपियाँ पर्थ्यो भने अब अहिले त्यही फोटोकपी पेपर किन्दाखेरि 350, 60, 80सम्म पुगिसक्यो। भनेपछि त्यही अनुसार शैक्षिक सामग्री पनि त वृद्धि भएको छ, महँगी पनि त्यही अनुसार वृद्धि भएपछि शिक्षक साथीहरूलाई पनि त्यही अनुसार सुविधा दिनु पऱ्यो विद्यालयले। सायद त्यसले होला अलिकति महँगो देखिएको, मलाई त्यस्तो लाग्छ।
केही हदसम्म। अब नयाँ शैक्षिक सत्रमा यहाँहरू केन्द्रित हुनुहुन्छ, विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई हामीले जोडिरहेका छौँ यहाँसँग। अब काठमाडौँ महानगरपालिका विशेष गरी प्याब्सनको प्रतिनिधित्व गर्दै यहाँले नेतृत्व दिइरहनु भएको छ काठमाडौँ महानगरपालिकालाई। अब यहाँ अध्यक्ष भएर आइसके पश्चात के पाउनुहुन्छ, समग्र विद्यालयको अवस्था के देख्नुहुन्छ?
होइन, समग्र विद्यालयको अवस्था भन्नुपर्दा मध्यम खालको छ। सबै विद्यालय राम्रा विद्यालय छैनन्, सबै विद्यालयहरूले भने जति शुल्क लिन सकेका छैनन्, सबै विद्यालयहरूको भौतिक पूर्वाधार राम्रो छैन र यसको मानेमा सबै विद्यालयमा होइन, केही प्रतिशत विद्यालयमा त्यो छ। तर मैले चाहिँ विशेष गरी त्यस्ता साथीहरूलाई भनिरहेको छु, तपाईँहरूले पनि अलिकति भौतिक पूर्वाधारको चाहिँ विकास गर्नुहोस् है र गुणस्तरीय शिक्षामा जोड दिनुहोस् है भन्ने कुरो चाहिँ मैले हाम्रो सदस्य विद्यालयको साथीहरूलाई मैले यो कुरा चाहिँ भनिरहेको छु।
विशेष गरी निजी विद्यालयमा उठ्ने विषयवस्तु भनेको गुणस्तरीय शिक्षा भन्ने बढी नै त्यो कोट गरेको हामीले पाउँछौँ। विशेषतः गुणस्तरीय हुनको लागि चाहिँ के के कुराहरू आवश्यक, त्यसको दायरा के ठान्नुहुन्छ?
होइन, म पनि त्यही भन्छु, गुणस्तरीय भनेको के? एउटा प्रश्न। तपाईँको विद्यार्थी महँगो शुल्क तिरेर गुणस्तरीय हुने हो? पक्कै होइन। विद्यार्थीले अलिकति महँगा विद्यालय पढेर गुणस्तरीय हुने हो? त्यो पक्कै होइन। गुणस्तरीय भन्नाले अभिभावकले खोज्ने गुणस्तरीयताको मापन भन्ने कुरो पहिला कुरो छैन। मेरो चाहिँ बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो भने कमसेकम विद्यार्थीहरू आफूमा आत्मनिर्भर हुन सक्षम एउटा विद्यार्थी उत्पादन गर्नु पर्यो, नम्बर एक, त्यसलाई गुणस्तरीय भनिन्छ। अर्को चाहिँ मैले विशेष गरी हरेक ठाउँमा भन्ने गरेको छु, विद्यार्थीहरू एउटा समाजमा एउटा नैतिकवान विद्यार्थी बन्न सक्नु पर्यो। विद्यार्थी गुणस्तरीय शिक्षा भन्दैमा विद्यार्थीहरूलाई छाडा छोडिदिने, फ्रिडम दिने, विद्यार्थीहरूले जस्तो ड्रेसअप लगाएर हिँडे पनि हुने, जुन बेला विद्यालय गए पनि हुने, त्यसलाई त गुणस्तरीयता भन्दैनन्। किनभने एउटा आदर्श र चरित्रवान विद्यार्थी हुनु पर्यो र समयअनुसार विद्यालय पनि परिमार्जन हुनु पर्यो, विद्यार्थीको आवश्यकता अनुसार विद्यालयको भौतिक पूर्वाधारहरू परिवर्तन हुनु पर्यो, इसिए सिसिए कार्यक्रमहरूमा जोड दिनु पर्यो, ताकि विद्यालय एउटा राष्ट्रको कुनै पनि ठाउँमा जाँदाखेरि, कम्पिटिसनमा जाँदाखेरि त्यसमा ऊ ब्याक हुनु नपरोस्, सक्षम होस्, ऊ त्यसमा अब्बलै होस्। र त्यति भयो भने पक्कै पनि यसलाई चाहिँ हामी गुणस्तरीय शिक्षा भन्दा पनि एउटा विद्यार्थीको एउटा सुमार्गमा गयो है, भन्ने खालको आकलन हामी गर्न सक्छौँ।
अब मुरारी सर, अब लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व, यहाँकै अनुभवकै कुराकानी गर्नु सर, विद्यालय भन्ने बित्तिकै त्रिपक्षीय सम्बन्धको विशेष महत्त्व रहने गर्छ, विद्यालय, विद्यार्थी र व्यवस्थापन भनौँ न, अब विद्यालय टिम भनौँ। अब यो सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ सर, के ठान्नुहुन्छ?
होइन, पक्कै पनि विद्यालय भनेपछि विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिकाको त्रिपक्षीय सम्बन्ध पक्कै हुनुपर्छ। अब यसको लागि तपाईँको म चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले विद्यालय छान्दाखेरि तपाईँको घर नजिक, तपाईँको विद्यार्थीले को समय धेरै खर्च नहुने र तपाईँले विद्यालयको मा तुरन्त सम्पर्क गर्न सक्ने, प्रिन्सिपललाई भेट्न सक्ने, कक्षा शिक्षकलाई भेट्न सक्ने, तपाईँले अन्य सब्जेक्ट टिचरहरूलाई भेट्न सक्ने त्यस्तो विद्यालयहरू अभिभावकज्यूहरूले छान्नुहोस्, त्यो विद्यालयहरूमा पुग्नुहोस्। र बेला बेलामा अभिभावक र विद्यार्थीको बिचमा घरमा के हुन्छ, विद्यालयमा के हुन्छ भने वातावरणको बारेमा तपाईँले विद्यालयमा गएर छलफल गर्नुहोस्, विद्यालयमा गएर संवाद गर्नुहोस्, हरेक कुराहरू जानकारी दिनुहोस्। र आफूले त विद्यालय जाने त्यो खालि मासिक शुल्क तिर्ने बेला मात्र होइन, हरेक बेलामा अभिभावकहरू विद्यालयमा जानुपर्छ र त्यो एकदम आवश्यक छ।
यो आवश्यक छ।
शिक्षक र अभिभावक अनि विद्यार्थीको बारेमा जानकारी लिनुको लागि र यी तिनजनाको बारेमा विद्यार्थीलाई शिक्षकको बारेमा जानकारी हुनु पर्यो, अभिभावकलाई शिक्षकको बारेमा जानकारी हुनु पर्यो र शिक्षकलाई विद्यार्थी र अभिभावकको बारेमा जानकारी हुनु पर्यो। यो सम्बन्ध भयो भने पक्कै पनि विद्यार्थीलाई पनि एउटा आफ्नो पढाइलाई निरन्तरता दिन एकदम सहयोग पुग्छ। अभिभावकले पनि ढुक्क भएर आफ्नो छोराछोरीको बारेमा हरेक कुरा जान्ने, हरेक कुरा आफूले लिने, दुवै कुरा जान्ने र लिने कुरा भने विद्यार्थीले के गर्दैछ, कसो गर्दैछ भन्ने कुरा लिन पायो अभिभावकले, र शिक्षकले पनि विद्यार्थीले घरमा के गर्छ, उसले उसको दिनभरिको एक्टिभिटिजहरू, विद्यालयमा भएका एक्टिभिटिजहरू बारेमा जानकारी गराउने र घरमा बिदाको दिनमा विद्यार्थीले के गर्छ भन्ने कुरा अभिभावकले पनि र शिक्षकले पनि यी कुराको जानकारी लिने दिने गर्नुपर्छ। त्रिपक्षीय सम्बन्ध भनेको यही नै हो जस्तो लाग्छ मलाई।
भनेको घर पनि एउटा विद्यालय हो।
एकदम विद्यार्थीको तपाईँको बस्ने सबभन्दा पहिलो कुरो संस्कार सिक्ने ठाउँ भनेको घर हो, उसको आमा बुवा हो।
घरभित्र पनि संस्कारको आवश्यक छ।
मेरो अनुभवमा जसको आमा बुवाले अलिकति आफ्नो बाबु नानीलाई राम्रो संस्कार दिनुभएको छ, आफ्नो छोराछोरी कहाँ जान्छ, के गर्छ, कस्तो साथीको सङ्गत गर्छ, कुन बाटोमा लागेको छ, यो विचार उहाँहरूले गर्नुहुन्छ भनेदेखि त्यो विद्यार्थी भोलि अब्बल हुन्छ, साँच्चीकै एउटा राम्रो विद्यार्थी भएर निक्लेको मेरो अनुभव छ। जुन अभिभावकले स्कुलमा पठाइदियो ब्याग बोकाएर अनि तिमी विद्यालय जाऊ भन्यो, महिनामा एकचोटि आयो, स्कुलमा फी तिर्यो, अनि विद्यार्थीले के गर्छ थाहा छैन, फेरि रिजल्ट लिन आयो भने त्यस्तो विद्यार्थीहरू अलिकति बिग्रिएको त नभनौँ, तर के भने अलिकति त्यो पढाइमा पनि र संस्कारमा पनि अलिकति पछाडि परेको हो कि जस्तो फिल चाहिँ मलाई हुन्छ।
अब स्कुल केन्द्रित कुरा नैतिर नै फर्क्यौँ सर। अब नयाँ शैक्षिक सत्र, त्यसमा नयाँ भर्नामा यहाँहरू जोड दिइरहनु भएको छ। अब त्यो मानेमा प्रितिमा स्कुल किन रोज्ने, किन पढ्ने भन्ने मूलत कुराहरू आउन सक्ला, अब फिका कुराहरू रहन सक्ला, यहाँको इन्भाइरोमेन्टको कुराकानी रहन सक्ला, यहाँहरूको दूरगामी योजनाको कुराहरू पनि रहन सक्ला। समग्रतालाई गर्दाखेरि प्रितिमा किन रोज्ने?
प्रितिमा किन रोज्ने भन्दा प्रितिमा यहाँको पुरानो विद्यालय यो क्षेत्रको र यो विगत 27 वर्षदेखि सिङ्गल व्यवस्थापनमा सञ्चालित, आफ्नै बिल्डिङमा सञ्चालित विद्यालय र हामी समयअनुसार विद्यार्थीको आवश्यकता अनुसार, अभिभावकको आवश्यकता अनुसार विद्यालयका विभिन्न कुराहरू हामी परिमार्जन गरिरहेका छौँ। र अरू कुरो प्रितिमा किन रोज्ने भन्दा प्रितिमामा एउटा संस्कार सहितको शिक्षा हामीले दिएका छौँ, यहाँ अनुशासित विद्यार्थी हामीले उत्पादन गरेका छौँ र एउटा तपाईँको हाम्रो विद्यालयको रिजल्ट पनि विगत 18 वर्षदेखि हाम्रो भाइ बहिनीहरू अहिलेको पहिलाको एसएलसी अहिलेको एसई 18 वर्षदेखि विद्यार्थीहरू यो 18औँ ब्याच हो र उनीहरू सहभागी भइरहेका छन्, अब्बल रिजल्ट ल्याएका छन् र हाम्रा विद्यार्थीहरू विभिन्न क्षेत्रमा राम्रा राम्रा तह र तब्कामा राम्रा ठाउँमा जागिर छन्, कतिजना आफ्नो बन्द व्यवसाय गरेर बसेका छन् र कति विद्यार्थीहरू तपाईँको डाक्टर, इन्जिनियर, नर्सिङमा त धेरै हाम्रा विद्यार्थीहरू छन् र अधिकांश विद्यार्थीहरू अब यो विदेश जाऊ भन्ने हाम्रो विद्यालयको नीति होइन र तैपनि के भने हाम्रो विद्यार्थीहरू धेरै विद्यार्थीहरू विदेशका विभिन्न राष्ट्रहरूमा राम्रा राम्रा ठाउँमा अध्ययन अध्यापन गरेर बसिरहेका छन्। र प्रितिमा स्कुल अब हामी जस्तो +2 हामी चलाउँदैछौँ र यहाँबाट अलिकति टाढा हाम्रो आफ्नै जमिन छ, त्यो जमिनमा हामी आगामी वर्ष भवन निर्माण गरेर हामी अब नेपाल सरकारको निर्णयअनुसार माध्यमिक शिक्षा 12सम्म भयो, त्यस कारण हामी अब 11-12 कक्षा चाहिँ हामी फेरि अब अर्को वर्षबाट हामी सुरु गर्दैछौँ। र प्रितिमा स्कुल रोज्नुको कारण यिनै यिनै कारणहरू हो जस्तो लाग्छ मलाई।
वेगीय हिसाबमा यहाँहरूको उपस्थिति कस्तो देख्नुहुन्छ?
राम्रै छ, पक्कै राम्रो छ विज्ञ हिसाबमा,
भनेको शैक्षिक उपलब्धिको हिसाबले पनि यहाँहरू अब्बल हुनुहुन्छ, यसरी बुझौँ।
एकदम एकदम।
विशेष गरी अबको योजना के रहन्छ?
अबको योजना भनेको मैले तपाईँलाई अघि पनि भने, अब विद्यालयलाई अझै परिमार्जन गर्नुपर्छ। मेरो चाहिँ योजना, अब मेरो चाहिँ सोच, अहिले भएको भौतिक पूर्वाधारले विद्यार्थीलाई पुग्दैन। अब हामी अलिकति भौतिक पूर्वाधारमा पनि अलिकति बढी जोड दिन्छौँ र शैक्षिक सुधारका कुराहरू त यी रेगुलर कुराहरू भए, रुटिनकै कुरा भए, यसमा पनि अलिकति हामी जोड दिन्छौँ। र अलिकति विद्यार्थीहरू अब यो इसिए सिसिएमा अलिक बढी केन्द्रित हुन्छन् कि जस्तो मलाई फिल भयो। हामी बढी पढाइमा फोकस गर्थ्यौँ, अब त्यो पढाइमा मात्र फोकस गरेर विद्यार्थीलाई हुँदो रहेछ। अब अन्य कुरा पनि विविध विविध खेलकुद कार्यक्रमहरू, विभिन्न इसिए सिसिए कार्यक्रमहरू, यी कार्यक्रमहरू पनि जोड्नुपर्छ कि जस्तो लाग्छ।
पढाइसँगै अन्य कुराहरूलाई पनि जोड्नु पर्यो।
र हाम्रो चाहिँ अबको योजना भनेको यो कार्यक्रमलाई अब अलिकति हामी बढी जोड दिन्छौँ
यी कुराहरूमा जोड रहनेछ।
एकदम।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब प्रितिमा स्कुलका सम्पूर्ण अभिभावकहरू, शुभेच्छुकहरू र प्रितिमा स्कुल भनेर चिन्ने जान्ने सबैजनालाई नयाँ वर्षको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना। सबैजनाको प्रगति होस्, उन्नति होस्, शुभ रहोस्। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ sir.
Thank you.
Thank you sir, thank you sir. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रितिमा स्कुलका फाउण्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँ महानगरपालिकाका अध्यक्ष मुरारी प्रकाश सञ्जेल सरसँग आज हामीले समसामयिक शिक्षा विशेषतः स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।